करिङ्खन्मधुकरपटली दत्तहस्तावलम्ब। अस्माकं सम्पदोघान विरलतुलसी धाम सञ्जात भौमा। कालिन्दी कन्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। भगवान पशुपतिनाथका असीम अनुकम्पा। आज हामी दिव्य यो शिव महापुराणमा विराजमान भएका छौँ। भगवान शिवका दिव्य गुणगानहरू गाइरहेका छौँ। दिव्य गुणगानहरू गाउँदै जाने क्रममा नारदजी महाराज ब्रह्मालाई सोध्नुहुन्छ, प्रभु मेरा यी मनहरू तृप्त भएका छैनन्, भगवान शिवका गुणगान सुनेर मनहरू तृप्त भएनन्, म के गरौँ? मलाई अन्य गुणहरू सुनाइदिनुहोस्। हजुरले स्कन्दको कुरो सुनाउनु भयो, कुमारका कुराहरू सुनाउनु भयो, स्कन्द कुमारको कथा पनि सुनाउनु भयो, म अझै सुन्न चाहन्छु भनेर यस्ता प्रकारले सोधिसकेपछि अगाडिको प्रसङ्ग आरम्भ हुन्छ। रुद्र संहिताको कुमार खण्डको कथा यहाँ अगाडि ब्रह्माजी सुनाउनुहुन्छ। ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, यी भगवान सृष्टिकर्ता प्रभु परमात्मा भगवान शिवका पुत्रका रूपमा उत्पन्न हुनुभएको स्कन्द हुनुहुन्छ। अत्यन्तै सुन्दर प्रसङ्ग रहेको छ, म हजुरलाई सुनाउँछु भनेर अगाडिका प्रसङ्ग सुनाउनुहुन्छ। जय शम्भो। श्री कृष्णचन्द्र भगवानको, शिव महापुराणको, कैलाशपति भगवान शिवशङ्करको श्री हरे। अब यस्तै गरी जब भगवान शिव आफ्नी अर्धाङ्गिनी परम प्यारी आफ्नी पत्नी पार्वतीका साथमा गुप्तवास बसिरहनु भएको थियो, त्यसै समयमा देवताहरूले त्यो गुप्तवासलाई भङ्ग गरे। देवताहरूले देखे, यो देखिसकेपछि लज्जाउनु भएकी माता पार्वती पनि लज्जाउनु भयो। भगवान भोले बाबालाई पनि केही लज्जा आएको थियो। यही बेलामा भगवान भोले बाबाको त्यो वीर्य पृथ्वीमा झर्यो अनि अग्नि जस्तो भएर जल्न लाग्यो। यो देखेर अग्नि देवताले तुरन्त परेवाको रूप धारण गर्नुभयो अनि त्यो वीर्यलाई टिपेर, चुच्चाले टिपेर खाइदिनु भयो। माता पार्वतीलाई क्रोध आयो, रिस उठ्यो। माता पार्वती रिसाउनु भएको छ। अब यता माता पार्वती रिसाउनु भयो, यति नै बेला श्राप पनि दिनुभयो पार्वती माताले। अनि भगवान भोले बाबा र पार्वती त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। देवताहरू पनि त्राही त्राही हुन लागे, सबैका गर्व रह्यो। देवताहरू भगवान भोले बाबा भए ठाउँमा गए, भगवान भोले बाबा प्रसन्न हुनुभयो अनि यो तेजलाई उकेलिदेऊ भनिसकेपछि इन्द्रले अग्निले त्यो तेज लगेर समुद्रको छेउमा उकेलिदिए। अब यता समुद्रमा गएका सप्तऋषिका पत्नीहरूले आगो सम्झिएर ताप्ता हुँदै उनीहरूको शरीरमा गर्भधारण भयो। अनि गर्भले गर्दाखेरि उनीहरू व्याकुल भएका थिए। पतिले त्यागिसकेपछि हिमालय पर्वतमा गए। हिमालय पर्वतमा गएर उनीहरूले त्यो गर्भलाई त्यहीँ छोडिदिए। अब यस्ता प्रकारले हिमालय पर्वतले पनि त्यो भगवान शिवको तेजलाई सहन गर्न नसकेर गङ्गामा लगेर बगाइदिनु भयो। गङ्गाले पनि वायुदेवलाई दिए, वायुदेवले छालको माध्यमद्वारा बाहिर निकालिदिए, जङ्गलमा पुग्यो। अब त्यहाँबाट सुन्दर बालक प्रकट भयो भन्ने कथा हामीले सुन्यौँ। यो तेस्रो अध्यायमा गएर भगवान ब्रह्मा के भन्नुहुन्छ त भन्दाखेरि, जस्ता प्रकारले यी बालक त्यहाँ जन्मिएर रुन लागे, अत्यन्तै साह्रो साह्रो बालक प्रकट भएर रुन लागे, बालक रुएको देखेर जय शम्भो। ए हजुर सुन्नु है, अब बालक रुएको देखेर अब त्यहाँ चाहिँ विश्वामित्र ऋषि आउनु भएछ। विश्वामित्र ऋषिले सोध्नुभयो, तिमी को हौ भन्दा बालकले भने मेरो त परिचय छैन, तर हे गुरुवर हजुर आउनुभएको मैले देखिरहेको छु, हजुर आउनुभयो, यसैले हे गुरुवर मेरो नामाकरण गरिदिनुहोस् भनेर ती बालकले भन्दछन्। अब त्यति बेला विश्वामित्र ऋषि भन्नुहुन्छ, हेर म त तिम्रो नामाकरण गर्न सक्दिनँ, किनकि म ब्राह्मण होइन, म क्षत्रिय हुँ। शृणुतात न विप्रोहं गाधी क्षत्रिय बालक विश्वामित्रेति विख्यात क्षत्रियो विप्रसेवक। म को हुँ त भन्दाखेरि म क्षत्रिय हुँ, मेरो नाम हो विश्वामित्र, म चाहिँ गाधीको पुत्र हुँ, म क्षत्रिय हुँ, यसैले मैले तिम्रो यो नामाकरण गर्न सक्दिनँ भनेर यस्ता प्रकारले विश्वामित्रले भनिसकेपछि त्यति बेला अब यी शिव भगवानका पुत्र जो हुनुहुन्थ्यो ती बालकले भन्नुहुन्छ, विश्वामित्र, विश्वामित्र वरान मे त्वं महर्षिर्नात्र संशय वशिष्ठाध्याश्च नित्यं त्वां प्रशंसंस्यति चादरात्। हे विश्वामित्र, मैले तिमीलाई वरदान दिएको छु, ब्रह्मर्षि बनाएको छु, अब आजदेखि उपरान्त हजुर ब्रह्मर्षि हुनुहुन्छ। हजुरले के गर्नु पर्यो त भन्दाखेरि विश्वामित्र वशिष्ठ आदि लगायत ऋषि समान तपाईलाई मैले बनाइदिएँ, म क्षेत्रियको छोरो हुँ भनेर हजुरले नभन्नुहोस्, अब मेरो नामाकरण गर्नुहोस्। पुरोहितं चकारासौ विश्वामित्रं सुचेश्रुतः तदारभ्य द्विजवरो नाना लीला विशारद। अब त्यही दिनबाट मैले हजुरलाई पुरोहित बनाएँ भनेर ती बालकले विश्वामित्र ऋषिलाई ब्रह्मत्व प्रदान गरेर ब्रह्मर्षिको पदलाई प्रदान गरेर विश्वामित्रलाई आफ्नो पुरोहित बनाउनु भयो भन्ने कथा यस अध्यायमा छ। जय शम्भो। अब यस्ता प्रकारले ती अत्यन्तै श्वेतयुक्त सम्पन्न भएका, तेजले सम्पन्न भएका बालक जो थिए, यी बालकलाई अङ्कमाल गरेर अनि चुम्बन गरेर ती बालकलाई बडो प्रेमपूर्वक अब त्यहाँ चाहिँ दिव्य तेजले युक्त भएका बालकलाई देखेर सारा देवताहरू पनि प्रसन्न भए। ओहो, यो बालक कहाँबाट आयो, कसको छोरो हो, कहाँबाट आयो, कसैलाई थाहा भएन, अत्यन्तै शक्तिशाली बालक रहेका छन् भनेर यी सबै पराक्रमी इन्द्र पनि भयभीत भए। अब भयभीत भएर इन्द्र पनि दौडिएर आए, युद्ध गर्न आए, सारा देवताहरूलाई युद्धमा जिते। यी बालकले जन्मिने बित्तिकैका बालकले विश्वामित्र ऋषिले नामाकरण गरिदिनु भयो। सूर्यभन्दा पनि धेरै तेज भएका ती बालक के गर्छन् त भन्नुहुन्छ भनेदेखि अब के गर्ने भनेर विचार गरिरहेका थिए। त्यति नै खेर कृत्तिकाहरू त्यो बाटो भएर आउँदै थिए। हजुर, ती बालक जुन जङ्गलमा थिए त्यही बाटो भएर कृत्तिकाहरू आउँदै थिए। कृत्तिकाले देख्ने बित्तिकै उनीहरूलाई स्नेह भयो बालकलाई देखेर, आहा कति सानो कति सुन्दर बालक रहेछ भनेर कृत्तिकाहरू स्नेहले परिप्लुत भएर उनीहरूले त्यो बालकलाई काखमा लिए, चुम्बन गरे अनि आफ्नो बालकलाई झैँ प्रेम गरे। यो देखेर आमाको प्रेमलाई प्राप्त गरेर अत्यन्तै हर्षित भएका ती बालकले ती कृत्तिकाहरूको स्तनपान गरे भनेर बताइएको छ। स्तनपान गरिसकेपछि अब ती कृत्तिकाहरूले आफ्ना घरमा लिएर गए। जय शम्भो। हेर्नु है, अब ती बालकलाई ती कृत्तिकाहरूले आफ्ना घरमा लिएर गए। घरमा लगेर अत्यन्तै सुन्दर सुन्दर वस्त्रहरू लगाइदिएका छन्, अलङ्कारहरू भराइएका छन्। यी त मेरा छोरा हुन् भनेर आफ्ना पुत्रको स्नेह प्रदान गरे कृत्तिकाहरूले। सबैजनाले पुत्र मानेर पुत्र बनाएर आफ्नो स्तनपान गराएर राखेका छन्। बालक पनि अत्यन्तै हर्षका साथमा कृत्तिकाहरूका साथमा बसेको प्रसङ्ग यो दोस्रो तेस्रो अध्यायमा। जय शम्भो। अब चौथो अध्यायमा गएर मेरी आमा के भयो भन्नुहुन्छ भने अब ती भगवान शिवका छोरा त कृत्तिकाका घरमा बढ्दैछन्, त्यताको प्रसङ्ग छोडिदिउँ। अब यता भगवान शिवतिर आउँ हामी है। अब छोरो त उता बढिरहेछन्, अब यता भगवान शिवका लीलाहरू अन्य लीलाहरू कस्ता भए ती लीला वर्णन होस् भनेर नारदजी महाराजले सोधिसकेपछि भगवान शिवका दिव्य लीलाहरू यहाँ अगाडि बताउनुहुन्छ।
भगवान शिवलाई गएर माता पार्वतीले एक दिन सोध्नुभयो, हे पतिदेव, देवदेव महादेव शृणु मे वचनं शुभं, पूर्व पुण्यातिभारेण त्वं मया प्राप्त ईश्वर। हे देवादिदेव महादेव, मेरो पुण्यका प्रभावले गर्दा तपाईलाई मैले प्राप्त गरेकी हुँ। एउटा मनुष्य कन्या हिमालयकी छोरी भएर जन्मिएर हजुरलाई प्राप्त गर्नु भनेको यो चान्चुने पुण्यले हुने होइन। आज मैले हजुरलाई प्राप्त गरेर अत्यन्त खुसी भएकी छु। हे महादेव, हजुरलाई बार बार नमस्कार छ। हे योगीहरूमा श्रेष्ठ हजुरसँग विवाह गर्नुभएको, अब मैले हजुरसँग विवाह गरेँ। अब यस्ता प्रकारले हजुरलाई पति प्राप्त गर्दा म अत्यन्त खुसी भएको छु। हे स्वामी, हजुरको जो तेज थियो अस्ति भर्खरै पृथ्वीमा झरेको त्यो तेज कहाँ गयो? यो कुरो खोज्नु पर्ने भयो। तेज झरेको थियो त्यो तेज कसले लुकायो? हामीलाई थाहा छ अग्निले खाए भन्ने कुरो त थाहा छ, हाम्रै अगाडि खाएको। अब त्यो अग्निबाट पुत्र प्रकट भयो भएन, के भयो? यो तेज हामीले खोज्नु पर्यो भनेर माता पार्वतीबाट आज्ञा भइसकेपछि भगवान भोले बाबा भन्नुहुन्छ, सारा देवताहरूलाई बोलाओ भनेर भगवानबाट आज्ञा भयो। सारा देवताहरू तुरुन्त भगवान भोले बाबाका अगाडि उपस्थित भए। श्री हरे है, सारा देवता भगवान भोले बाबाका अगाडि उपस्थित भए। अनि उपस्थित भएर सबैले हात जोडेर भन्न लागे, प्रभु के छ आज्ञा भनेर सोद्धाखेरि भोले बाबाले भन्नुभयो, हेर देवताहरू हो, देवा शृणुत मद्वाक्यं पार्वती वचनं श्रुतम् अमोघं पुत्र मे वीर्यं यातं केन च चेन्निन्युतम्। हेर, त्यो मेरो वीर्य कहाँ गयो? पार्वतीले खोजिन् अनि मात्रै याद आयो, त्यो मेरो तेज कहाँ गयो? त्यो अमोघ तेज मलाई चाहियो। तिमीहरू कसले लुकायो? तिमीहरू कसले लुकायो? त्यो तेज चाहियो भनेर भगवान शंकरले भन्नुहुन्छ। अभय सभयं नापत क्षिप्रं सचेतेन्दं न चार्हते शक्तौ राजा न शास्तायः प्रजा पाप्यश्च भक्षकः। जोसुकै शक्ति भए पनि, जोसुकै व्यक्ति भए पनि, जस्तो प्रकारको व्यक्ति भए पनि, यदि त्यो तेज मेरो तेज लुकाउने कसैले दुस्साहस गरेको छ भने त्यसलाई म दण्ड दिनेछु। त्यो अभय कहिल्यै पनि हुँदैन, त्यो सदा सर्वदा मेरो भयमा रहिरहन्छ। यसैले त्यो तेज कसले लुकायो मलाई बताऊ भनेर यस्ता प्रकारले भगवान शिवले भनेपछि अब विष्णु भन्नुहुन्छ, ओहो प्रभु, हजुरको तेज कसले पो लुकाउन सक्छ र? जसले हजुरको तेज लुकाएको छ त्यस्ता व्यक्तिहरू सदा सर्वदा निन्दाका पात्र बनिरहन्। यस्तै गरी त्यति मात्रै हो र गुरुपत्नी गमन रूपी पापको भारले सदा सर्वदा पिल्सिरहन् भनेर भगवान विष्णुले भन्नुभयो। अब ब्रह्मा भन्नुहुन्छ, जसले हजुरको तेजलाई लुकाएको छ त्यो क्षेत्र भारत खण्ड हो, हजुरको सेवा पूजाको अधिकारी नरहोस्। यदि लुकायो भने हजुरको सेवा पूजाको अधिकारी नै नहोस्, त्यो खण्डबाट प्राप्त भएको सेवा पूजा हजुरलाई प्राप्त नहोस् भनेर ब्रह्माजीले भन्नुभयो। लोकपालहरू पनि भन्दछन्, हे प्रभु, जसले हजुरको यो तेजलाई चोरी गरेको छ त्यो व्यक्ति कहिल्यै पनि सुखी नहोस् भनेर लोकपालहरूले भने। अब यस्ता प्रकारले देवताहरू अगाडि गएर भन्दछन्, हे प्रभु, हामी त हजुरको आज्ञा पालन गर्ने मात्र हौँ, हामीले हजुरको तेजलाई लुकाएका छैनौँ। या निन्दन्ति स्वभर्तारं परं गच्छन्ति पुरुष मातृबन्धुविहीना च तद्वीर्यं निहृतं यया। जो आफ्ना श्रीमानको अपमान गर्दछन्, देवताका पत्नीहरूले भन्दछन्, जसले आफ्ना श्रीमानको निन्दा गर्दछन्, परपुरुषका साथमा सम्बन्ध राख्दछन्, तिनले आफ्ना पिता तथा बन्धु बान्धव विहीन भएर त्यो पापलाई भक्षण गरून् जसले तपाईँको तेजलाई लुकाएका छन्।
भनेर यस्ता प्रकारले भनिसकेपछि भगवान शिव सारा देवताहरूलाई फेरि भन्नुहुन्छ, हे देवताहरू हो, तिमीहरूले यो तेज लुकाएका छैनौ भने कसले लुकायो त? धेरै देवैर्न निन्हुतं केन तद्वीर्यं निन्हुतं ध्रुवम्। तिमीहरूले नलुकाए पनि कसैले त लुकायो, तर कसले लुकायो भनेर यस्ता प्रकारले भगवान शम्भु भन्दै हुनुहुन्छ, मेरो तेज हो, कसैले लुकाए पनि त्यो लुक्नेवाला छैन, हैन? मेरो तेज लुकाएर लुक्नेवाला छैन, प्रकटित भइ नै हाल्छ, तर कसले लुकायो भनेर यस्ता प्रकारले वार्तालाप भयो। ब्रह्मा भन्नुहुन्छ, त्यो भगवान सदाशिवको कुरा सुनेर धर्मराज डरले काम्न लागे। अनि धर्मराज डराउँदैछन् अनि भन्छन्, प्रभु अब यो हजुरको तेज पृथ्वीमा खसेको थियो, पृथ्वीलाई सोध्नुहोस्, पृथ्वीले लुकाइन् कि भनेर भनिसकेपछि सर्वप्रथम खसेको त पृथ्वीमा हो। अब पृथ्वीलाई सोधियो, पृथ्वीले भनिन्, वीर्यं सोढुमशक्ताहं तद्भन्नौ न्यक्षिपं पुरा ततोत्र दुर्वहं ब्रह्मन् अबला क्षन्तुमर्हसि। हे प्रभु, म त अबला हुँ, मैले हजुरको वीर्यलाई आफूले धारण गर्न सकिन, नसकिसकेपछि अब अग्नि देवतालाई प्रदान गरे। अग्निले परेवा बनेर खाएका थिए, हैन? अग्नि देवतालाई प्रदान गरे भनेपछि अग्नि देवतालाई सोधियो, तिमीले कहाँ लुकायौ भनेको अग्नि पनि डराउँदै भन्दछन्, प्रभो वीर्यं सोढुमशक्तोऽहं तवः शङ्कर लोकपः। हे प्रभो, हजुरको वीर्यलाई धारण गर्न नसकेर मैले पर्वतमा गएर त्यागिदिएँ भनिसकेपछि अब पर्वतलाई सोधियो, ए पर्वत खोइ वीर्य भनेको। अब त्यति बेला पर्वतलाई खोइ वीर्य भन्न सोधेपछि पर्वतले भने, प्रभु मैले पनि यो वीर्यलाई धारण गर्न नसकेर लगेर गङ्गामा त्यागिदिए भनेर पर्वतले भनिसकेपछि गङ्गालाई सोधियो, ए गङ्गे ल्याउ भनेर भन्नुहुन्छ। भगवान रिसाउनु भएको छ। अब त्यति बेला गङ्गा पनि डरले थर थर काम्दै अगाडि आएर भन्छन्, प्रभु मैले पनि हजुरको वीर्यलाई शमन गर्न नसकेर मैले वायु देवतालाई दिएकी हुँ भनेर भनेपछि अब वायु देवता परे फसादमा, हैन? अब वायु देवतालाई भगवान शङ्करले बोलाउनु भयो। वायु देवता थरथर काम्दै अगाडि आएर भन्छन्, प्रभु परेशो पतितं वीर्यं सद्यो बाल बभूवः अतीव सुन्दर शम्भो स्वनध्या पावने तटे। हेर्नु, हजुरको त्यो वीर्य अब त्यो गङ्गाबाट बाहिर निक्लिसकेपछि मेरो बेगले बाहिर अब नरकटको जङ्गलमा परेको थियो। त्यो जङ्गलमा पर्ने बित्तिकै एउटा अत्यन्तै तेजले युक्त भएको बालक भयो। अब यस्ता प्रकारले बालक रुँदै थियो, त्यसको रोदनलाई सुन्न नसकेर म त्यहाँबाट भागेँ भन्छन्। बालकको रोदन सुन्न नसकेर उसको अत्यन्तै ठुलो गर्जना थियो, त्यो गर्जनालाई त्यो रोदनलाई सुन्न नसकेर म त्यहाँबाट तुरुन्त भागेँ भनेर यस्ता प्रकारले वायुदेवलाई भनेपछि सूर्यलाई बोलाउनु भयो। उसो भए सूर्यले त देखेको छ नि त, वायुले नदेखे पनि सूर्यले त सबैतिर देखेका छ भनेपछि सूर्यसँग होला भनेर सूर्यलाई बोलाउनु भयो। सूर्य आउनुहुन्छ। रुदनं बालकं दृष्ट्वा गममस्ताचलं प्रभो प्रेरित कालचक्रेण निशायां स्थातुमक्षम। हे प्रभु, त्यो बालकको रोदनलाई देखेर म त अस्ताइहालेँ, मैले त्यो बालकको रोदनलाई सुन्नै सकिनँ, यसैले अस्ताचलमा गएँ, मलाई केही थाहा भएन, क्षमा गर्नुहोस् भनेर सूर्यले भने। उसो भए तिमी अस्ताएपछि के भयो? चन्द्रमा आए, सायद चन्द्रमालाई थाहा होला। चन्द्रमालाई बोलाइयो, बिचरा चन्द्रमा थरथर काम्दै आए। हे चन्द्रमा, के हो पारा, कहाँ लुकायो? कहाँसम्म प्रमाण भयो भन्दा त्यो जङ्गलमा बच्चो जन्मियो भन्नेसम्म थाहा भयो, त्योभन्दा अगाडि के भयो भन, ल्याउ मेरो छोरो भनेर भगवान शम्भुले भनिसकेपछि चन्द्रमा भन्छन्, हे शङ्कर, म सत्य भनिरहेको छु। रुँदै गरेको त्यो बालकलाई देखेर मैले के गरेँ त भन्दाखेरि देखिरहेको थिएँ त्यति नै बेला बदरिकाश्रमतिर जाँदै गरेका कृत्तिकाहरूले समातेर लिएर गए भनेर सुनाइदिनु भयो। चन्द्रमाले यस्ता प्रकारले भनिसकेपछि अब बदरिकाश्रमतिर गएका कृत्तिकाहरूले समाएर लिएर गए भन्ने सुनेर अब तुरुन्तै जल देवताहरूलाई आवाहन गरियो। कृत्तिकाहरूले पनि त्यो बच्चालाई घरमा लगेर सुन्दर ढङ्गले स्तनपान गराइरहेका छन्। अनि त्यहाँबाट यी सारा देवताहरू कृत्तिकाहरूले अत्यन्तै प्रेमपूर्वक त्यो बच्चालाई राखेका छन्। अब कृत्तिकामा जल भन्दछिन्, अत्यन्तै समान तेजस्वी त्यो पुत्रले बालकहरूलाई कृत्तिका भए ठाउँमा लगेर राखेका छन् भनिसकेपछि सन्ध्याले भनिन्, अब यहाँ चाहिँ सन्ध्याहरू लगायतका देवताहरू बसेर त्यहाँ चाहिँ ती कृत्तिकाहरू बसेर सुन्दर ढङ्गले त्यो बालकको सेवा गरिरहेका छन्। कृत्तिकाहरूले हजुरको पुत्र पालन पोषण गरिरहेका छन्, जसको नाम कार्तिकेय राखेका छन्। कार्तिक भनेर नाम राखेका छन्। तिनै कृत्तिकाहरूले, कृत्तिकाले आफ्नो पुत्र भएर कार्तिक राखिएको किन पुत्र बनाएर आफ्नो पुत्र भएर कार्तिक राखिएको हो। कार्तिकेय भनेर भन्छौँ नि हामी जुन, तिनै हुन्। अब कृत्तिकाले कार्तिक नाम राखेका छन् भनेर यस्ता प्रकारले सन्ध्याले भनिन्। अब रात्रिले भन्दछिन्, कृत्तिकाहरू प्राणभन्दा पनि धेरै प्रेम गर्दछन् ती बालकलाई, यसैले हे शम्भो हजुरले ती कृत्तिकाको बालकलाई ल्याउने विचार नगर्नुहोस् भनेर रात्रिले भनिन्। अब रात्रिले भनिसकेपछि दिनले पनि भन्दछिन्, अब हजुरले ल्याउनु भयो भने पनि अब के हुनेछ त भन्दाखेरि पोष्य पुत्र हुनेछ भनेर, ती कृत्तिकाहरूको पोष्य पुत्र हुनेछ भनेर रात्रिले भनिन्। दिनले भन्छन्, पृथ्वीमा प्रशंसाका योग्य जति पनि श्रेष्ठ वस्तु आभूषणहरू छ ती सबै आभूषणहरू आफ्ना छोरालाई भनेर उनीहरूले जहाँ जहाँ राम्रो राम्रो चिज देख्छन् त्यो किनेर ल्याएर लगाइदिएका छन्, अत्यन्तै धेरै माया गर्दछन् भनेर ती दिनले पनि भन्छन्। अब ब्रह्मा भन्नुहुन्छ, यी सबैका कुरा सुनेर कृत्तिकाका साथमा मेरो पुत्र छ भन्ने कुरो बुझेर भगवान शम्भुले लौ अब उसो भए छोरालाई घर फिर्ता ल्याउनु पर्यो भन्ने विचार गरेर सारा देवताहरूलाई आवाहन गर्नुभयो। आफ्ना नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत प्रमथ गणहरू सारा गणहरूलाई बोलाउनुहुन्छ भगवान शम्भुले र सारा गणलाई गएर भन्नुभयो, हेर गणहरू हो, जाओ गएर कृत्तिकाका घरबाट मेरो छोरालाई छुटाएर लिएर आओ भनेर भगवान शम्भुद्वारा आज्ञा भयो। अब यस्ता प्रकारले आज्ञा गरिसकेपछि अब यी सारा नन्दी भृङ्गी 64 योगिनी भूत प्रेतहरू सबै कृत्तिकाका घरमा गए। भगवान शम्भुका ती पुत्र कार्तिकेयलाई लिनका लागि भनेर दौडिएर गए। वरिपरिबाट त्यो घर घेराउ भयो। हेर्नु है, अब यी शम्भुका गणले घर घेराउ गरिसकेपछि अब तुरुन्तै ती कृत्तिका माता आफ्ना छोरा भए ठाउँमा गएर भन्नुहुन्छ, हे पुत्र, हजुर आज मेरा घरमा, हाम्रा घरमा शत्रुहरूले घेराउ गरेका छन्, के गरौँ भनेर छोरासँग सल्लाह गरेपछि पुत्र भन्नुहुन्छ, हे आमा नडराउनुहोस्, जबसम्म म छु तबसम्म तपाईँको सेवा र रक्षामा तत्पर रहनेछु भनेर यस्ता प्रकारले कार्तिकेयले भनिसकेपछि अब आमा पनि अगाडि बस्नुहुन्छ। भयं त्यजत कल्याण्यो भयं किं वा मयि स्थिति, म हुँदाहुँदै हजुरले डराउनु पर्ने कुनै आवश्यकता छैन भनेर भगवान शङ्करका पुत्र ती कार्तिकेयले भन्नुभयो। तब त्यति बेला नै त्यहाँ के भयो त भन्नुहुन्छ भनेदेखि अब यी कार्तिकेयका सामनेमा ती कृत्तिकाका घरमा नन्दी आइपुग्नुभयो। वरिपरि सबैलाई छोडेर नन्दी दौडिएर आउनुभयो र अनि त्यहाँबाट कृत्तिकाका घरमा प्रवेश गरेर अनि ती कार्तिकेयका साथमा संवाद गर्न लाग्नुहुन्छ। नन्दीश्वर भन्नुहुन्छ, हे कार्तिकेय, तिमी हाम्रा भाइ हौ, तिमी हाम्रा भाइ हौ, तिमीलाई लिन भनेर आएका, तिमी साक्षात शिव परमात्माका पुत्र हौ, तिमी तर यहाँ कृत्तिकाका घरमा बसेका छौ, हामी कुनै युद्ध गर्न आएका होइनौ, कुनै प्रकारको केही गर्न पनि आएका होइनौ, हिँड हाम्रा घर जाउँ भनेर नन्दीश्वरले भनिसकेपछि अब कार्तिकेय भन्नुहुन्छ, म त मेरी आमा भनेर यिनीहरूलाई स्वीकार गरेर बसेको छु, म मेरी आमा कसरी छोडाउ, होइन आमालाई छोडेर म कसरी जाउँ भनिसकेपछि अब नन्दी भन्नुहुन्छ, हेर आमा त तिम्रै पनि हुन्, तर तदा शिवा सभायां वै शङ्करं सर्वशङ्करं सम्बोध्य कथयामास तवान्वेषण हेतुकं। भगवान शङ्करले तिमीलाई खोज्न भनेर पठाउनु भएको छ, यसैले तिमी के गर त भन्दाखेरि तिमी हामीसँग हिँड भनिसकेपछि लौ हुन्छ भनेर अब उहाँ जाने विचार गर्नुभयो। माता कृतिकाले यो खबर सुन्ने बित्तिकै मूर्छै पर्नुभयो। लौ मेरो छोरो आज कहाँ लिएर जाँदैछौ? अत्यन्तै माया गरेको छोरो, अत्यन्तै प्रेम गरेको छोरालाई म छोड्न सक्दिनँ भनेर माता कृतिका रुन लाग्नुभयो, विलाप गर्नुभयो। हा पुत्र, आज मलाई छोडेर तिमीले जाने विचार कसरी गर्यौ? के मेरो माया कमी भयो र अथवा मैले गरेको प्रेममा कुनै कमी आयो कि? कि त मैले भनेका कुरामा तिमीलाई बिजो कि हे पुत्र भनेर माता कृतिकाहरू विलाप गर्न लागे। त्यति नै बेला अब कार्तिकेय भन्नुहुन्छ, आमा त्यस्तो केही होइन, म हजुरको प्रेम कमी भएको पनि होइन, हजुरहरूलाई छोडेर जाने विचार पनि होइन, तर पिताजीको बोलावा आएको छ, यसैले म पिताजीलाई दर्शन गरेर उपस्थित हुनेछु भन्नुहुन्छ। तर पनि यता कृतिका माताहरू मूर्छा पर्नुभयो। अब यस्ता गरेका यस्तो थाहा पाएर यता के भन्छन् त भन्नुहुन्छ भनेदेखि ती नन्दीश्वरले भन्दछन्, हे आमा केही गर्नु होइन, तारकासुर नाम गरेको एउटा अत्यन्तै शक्तिशाली राक्षस छ, दैत्य छ, त्यो दैत्यलाई भगवान तपाईँका छोरा कार्तिकेय भन्दा अरूले मार्न सक्दैनन्, यसैले त्यो तारकासुरलाई मार्न भनेर तपाईँको छोरो लिन आएका हौँ भनिसकेपछि आमाहरूले पनि मुटु गाँठो पारेर मनलाई बाँधेर भक्कानिँदै विदा गर्न नसकी नसकी हात हल्लाएर जाऊ बाबु भनी विदा गरी पठाउनु भयो। सारा माताहरू अत्यन्तै एक आपसमा गाउँका सारा ती पत्नीहरू भेला भएर आज कार्तिकेयका त्यो वियोगमा रोइरहेका छन्। आज मेरो पुत्र हामी बिना खाना खाँदैन थियो, आमा आमा भनेर आउँथ्यो, सपनामा पनि झलझली देखिरहेका छन्, सपनामा पनि आउँछ। हेर्नु, जसलाई धेरै सम्झियो सपनामा पनि त्यही आउने हो। आज कृतिका माता उठेर भन्नुहुन्छ, हेर साथीहरू, मेरो छोरो सपनामा आएर मलाई भन्छ कि आमा तपाईँ नभएकाले मैले पेटभरि खान पाइनँ, मलाई हजुरले दिएर हजुरको हातले खुवाएको अन्न प्राप्त नगरेर म भोकै छु भनिरहेको छ। धिक्कार छ त्यो क्षेत्रलाई, आज मेरा छोरालाई पेटभरि खान दिएनन् भनेर माता कृतिका विलाप गरिरहनु भएको छ। सारा गाउँका ती अन्य महिलाहरू पनि भनिरहेका छन्, आज तिम्रो छोरो मेरा घरमा पनि आएको थियो, ठुली आमा म भोकै छु, अलिकति केही खान दिनु न भन्थ्यो। आहो, त्यो भगवान शिवको दरबारमा मेरा पुत्रलाई पुग्ने गरी भोजन पनि छैन कि क्या हो भनेर विलाप गरिरहेका छन्। भनेको नाना प्रकारका कल्पनाहरू गरिरहेका छन्, माताहरू रोइरहेका छन्। यता कार्तिकेय पनि आफ्ना भाइका साथमा भ्राता सर्वं विजानासि ज्ञानं त्रैकालिकं च यद ज्ञानी त्वं का प्रशंसाते यतो मृत्युञ्जयाश्रितः। अब नन्दीश्वरलाई भन्नुहुन्छ, हे दाजु तिमी सबै कुरा जान्दछौ, अब तिमी को हौ त? भगवान शिवका परम सेवक हौ, आराध्य देव मानेर बसेका छौ, यसैले दाजु लौ हिँड भनेर यस्ता प्रकारले कार्तिकेयलाई लिएर नन्दीश्वर भगवान शिवका कैलाशमा प्रवेश गर्नुभयो भन्ने कथा यस अध्यायबाट। जय शम्भो श्री हरि।
भक्तवत्सल भगवानको, शिवशंकर भगवानको, भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। हरि हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, प्रभु हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, पुराणमा बसेर भजन गाउनलाई। हरि हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, प्रभु हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। एक दिन पक्कै मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। बोल भक्तवत्सल भगवानको।
यस्ता प्रकारले के भयो भन्नुहुन्छ भने अब जसै अब कार्तिकेय ऋषि आइपुग्नुभयो नि, अब कार्तिकेयलाई लिन भनेर गए। माता पार्वतीले स्वयं रथ पठाउनु भएको थियो। पार्वती माताले पठाइएको रथमा, अद्भुत रथमा सवार हुनुभयो। अद्भुतम शोभितम शश्वत विश्वकर्म विनिर्मितम। कस्तो रथ थियो त भन्दा स्वयं विश्वकर्माले बनाएको अत्यन्तै अद्भुत रथ थियो त्यो रथ। त्यहाँ चाहिँ शतचक्रम सुविस्तीर्णम मनोयाई मनोहरम। शतचक्रम भनेको 100वटा चक्का भएको रथ थियो। रथ पनि चान्चुने होइन, 100वटा चक्का भएको त्यो दिव्य रथलाई पठाउनु भएको थियो। अनि त्यहाँबाट पार्वतीले पार्षदहरू वरिपरि स्थापित गर्नुभएको मनद्वारा चल्ने, मनको गतिले चल्ने रथ थियो। भनेको मन नै सारथी, जहाँ यताबाट यसरी घुमाउने भनौँ, उसो घुमाउने भनौँ, जसरी घुमाउने भनौँ त्यसरी घुम्ने मन नै सारथी भएको त्यो दिव्य रथ थियो। त्यो दिव्य रथमा अब चढ्नु भएको छ। कृतिकाहरू स्तुति गरिरहेका छन्। अब तदा दृष्ट्वा च गाङ्गेयं ययो प्रमुदित शिवम् अन्य समेत हरिणा ब्रह्मणा च सुरर्षिभिः। अब ब्रह्मादि देवताहरू पनि भगवानको त्यो आउँदै गरेको भगवान पुत्रलाई देखेर अत्यन्तै हर्षित भएका छन्। शङ्खहरू बज्न लागे, विभिन्न प्रकारका भेरूहरू बज्न लागे, वीरभद्रादि सबै गणहरू पनि तालमा ताल बजाउँदै लगाउँदै गीत गाउन लागे, वाद्यवादन आदि हुन लाग्यो। अत्यन्तै सुन्दर ढङ्गले यस्ता प्रकारले सारा देवताहरू हर्षित भएका छन्। सारा देवताहरू प्रसन्न भएर भगवान शङ्करका ते दिव्य पुत्रको स्तुति गरेर बसिरहेका छन् भन्ने प्रसङ्ग यस अध्यायबाट आउँछ। पार्वतीले पनि मङ्गल चक्र बनाउनु भयो, बाटामा मङ्गल मङ्गल प्रकारका फुलहरू ओछ्याइयो। आउने त्यो रथ आउने छोरो आउने बाटामा विभिन्न प्रकारका मङ्गल गानहरू भए, पूर्ण कलशहरू राखियो। यस्तै गरी सबै जसले देख्छन् त्यहाँ चाहिँ सबैजना प्रसन्न भएका छन्। तेजबाट अत्यन्त प्रवृत सुवर्णको मय सुन जस्तो सूर्य समान तेजस्वी बालक थिए। अनि त्यो बालकको सबै देवताहरूले पनि वन्दना गरे भन्ने कथा आउँदछ। इन्द्र आदि सबै देवताहरूले कुमारलाई चारैतिरबाट घेरेर साष्टाङ्ग दण्डवत गरे। देवताहरूले ती कुमारलाई साष्टाङ्ग दण्डवत गर्दछन्। अनि शक्तिधर स्कन्दो दृष्ट्वा तौ पार्वत शिवौ। अब शिव र पार्वतीले पनि त्यो आफ्ना स्कन्द कुमारलाई देखेर, छोरालाई देखेर अत्यन्तै एकदम धेरै प्रसन्न हुनुभयो। अनि ती कुमारले पनि रथबाट ओर्लिएर आफ्ना माता पितालाई नतमस्तक भएर साष्टाङ्ग प्रणति अर्पण गर्नुभयो। अनि माता पितालाई नमस्कार गरिसकेपछि आफ्ना आमा पार्वतीले छोरालाई समातेर काखमा राख्नुभयो भन्ने कथा यहाँ आउँछ। यस्तै गरी अङ्कमाल गर्नुभयो। अनि माता पार्वतीको अत्यन्तै धेरै स्नेह भएका कारणले गर्दा उहाँका स्तनबाट दुग्ध धाराहरू बग्न लागे। तब माता पार्वतीले उहाँलाई स्तनपान पनि गराउनुहुन्छ, आफ्नो पुत्रलाई स्तनपान गराउनुभयो। भगवान भोले बाबाले पनि विभिन्न तरिकाले आफ्ना पुत्रलाई स्नेह प्रकट गर्नुभयो भन्ने कथा रहेको छ भने यस्तै गरी भगवान शिवका त्यो दिव्य दरबारमा, कैलाश दरबारमा ती कुमार पनि बिस्तारै बिस्तारै बढ्दै गए। अनेक प्रकारले त्यहाँ लीला गर्दछन् उनले, अनेक लीलाहरू अगाडि आउँछ। यस्तै गरी अथ शङ्खोर जगन्नाथो हृष्टो लौकिक कृतवान रत्न सिंहासने रम्ये वासयामास कार्तिमम्। यस्तै गरी भगवान शङ्करले प्रसन्न भएर रत्नहरूले जडित भएको सिंहासनमा ती कार्तिकेयलाई बसाउनु भयो। अनि ब्रह्मा भन्छन् मैले यज्ञोपवीत दिएँ अनि मन्त्रदान गरेँ। व्रतबन्धका समयमा देवराज इन्द्रले ऐरावत हात्ती दिए, व्रतबन्धमा दिइन्छ नि उपहारहरू, यस्ता प्रकारले ऐरावत हात्ती देवराज इन्द्रले दिए, मैले मन्त्रदान दिएँ। यस्तै गरी सूर्यले मनको गतिबाट चल्नेवाला रथ प्रदान गरे। अनि यस्तै गरी अत्यन्तै तेजस्वी कवच पनि प्रदान गरे सूर्यले। यमराजले दण्ड दिए, चन्द्रमाले अमृतपूर्ण घडा दिए, अग्निले प्रसन्न भएर महाशक्ति प्रदान गरे, निऋति देवताले शस्त्र अस्त्र दिए, वायुले वायव्यास्त्र दिए, कुबेरले अत्यन्तै प्रसन्न भएर त्रिशूल, भगवान शङ्करले त्रिशूल दिनुभयो, कुबेरले गदा दिए भन्ने कथा अगाडि आउँछ। कामदेवले प्रसन्न भएर आफ्नो कामास्त्र गधा प्रदान गरे। यस्तै गरी वशीकरण आदि विद्याहरू प्रदान गरे। क्षीरसागरले अमूल्य रत्नहरू दिए। यस्तै गरी हिमालयले दिव्य भूषणहरू प्रदान गरे। गरुडले चाहिँ मयूर नाम गरेको पुत्र ज्येष्ठ भ्राताका रूपमा मयूर नै प्रदान गरे। लौ हजुरलाई कहीँ चढेर जानुपर्छ भनेर मयूर नै दिए। यसैले उहाँको वाहन मयूर भनेर भन्छौँ नि हामी। अब यस्ता प्रकारले मयूर प्रदान गरे। अनि सबैले मन्द मन्द मुस्कुराएर माता पार्वतीले ऐश्वर्य हुने र चिरञ्जीवी हुने आशीर्वाद प्रदान गर्नुभयो भन्ने प्रसङ्ग रहेको छ। भगवान शिव भन्नुहुन्छ, हे गणहरू हो, अब तपाईहरू सुन्नुहोस्, म अत्यन्तै अभिष्ट वर दिनेछु भनेर देवताहरूलाई भगवान रुद्रले भन्नुहुन्छ। एक दिनको कुरो हो मेरी आमा, सारा देवताहरू एउटा तारकासुर नाम गरेको दैत्यद्वारा दुखित भएर यिनीहरू के गर्छन् त भन्दाखेरि भगवान रुद्रसँग आए अनि आएर स्तुति गर्दछन्, हे प्रभु, तारकासुरले हामीलाई अत्यन्तै धेरै दुःख दियो, के गरौँ भनेर सारा देवताहरूले निवेदन गरेपछि भगवान मुसुक्क हाँसेर भन्नुहुन्छ, हेर तिमीहरूले केही गर्नै पर्दैन। कुमारेण हतो येष तारको भविता प्रभो तदर्थम एव संजातम इदं चरितमुत्तमम्। हेर, यही कुमारले तारकासुरको वध गर्नेछ, तिमीहरू चिन्तित नहौ, यसलाई प्रकट गराएको हो। यो कुमारको उत्पत्ति भएको कारण पनि तारकासुरलाई मार्नकै लागि हो भनेर देवताहरूले भगवानलाई भन्नुभयो। अब उसो भए लौ प्रभु, तारकासुरको वध गर्नु पर्यो, के गरौँ भनेर देवताहरूले बिन्ती चढाइसकेपछि भगवान शम्भुले पनि आफ्ना पुत्रलाई लौ जाऊ बाबु, तारकासुरलाई मारेर अब इन्द्रादि देवताहरूलाई निष्कण्टक राज्य प्रदान गर भनेर पठाइदिनु भयो। भगवान शङ्करले आज्ञा गरिसकेपछि ती बालक पनि तारकासुरलाई मार्न भनेर त्यहाँबाट हिँडे भन्ने प्रसङ्ग अगाडि यो अध्यायमा। अब त्यस्तै गरी भगवान विष्णु साथमा, ब्रह्मा पनि साथमा भएर सबैजना एकत्रित भएर यी कार्तिकेयलाई साथमा लिएर तारकासुरको त्यो दिव्य नगरीमा प्राप्त भए अथवा अत्यन्त उत्तम स्वामित्व ग्रहण गरेर अब त्यहाँ चाहिँ के गर्छन् त भन्नुहुन्छ भने अब स्वामी भनेर तारकासुरका यी कार्तिकेय बसेका छन्। यस्तै गरी अब कुमार कार्तिकेयको ऐश्वर्य कस्तो रह्यो भन्ने कथा यो अध्यायमा एक समयको कुरो हो। एक समय के भयो भन्नुहुन्छ भनेदेखि अथ तत्र ससंयोगो दर्शयामास सूतिकां तामेव सुशृणु सुप्रीत्या नारद त्वं स्वभक्तिमान। एक दिनको कुरो हो, भक्तिपूर्वक बसिरहनुभएका, बाललीला गरिरहनुभएका ती कार्तिकेयका सामनेमा एकजना नारद नाम गरेका ब्राह्मण यज्ञ गरिरहेका बेलामा उनी तुरुन्तै दौडिँदै दौडिँदै कार्तिकेय भए ठाउँमा आए। आएर के भन्छन् भन्नुहुन्छ भने एउटा कथा आउँछ केटाकेटीमा गर्नुभएको बाललीलाको बारेमा। अनि ती नारद नाम गरेका ब्राह्मण कुद्दै कुद्दै आएर के भन्छन् भने, प्रभो अजमेध्याधरम कर्तुम आरम्भम कृतवानहं सोजो अजो गृहान् मेहि त्रोटयित्वा स्वबन्धनम्। हेर्नु, मैले एउटा अजमेध्य नाम गरेको यज्ञ गर्दै थिएँ, अजमेध नाम गरेको यज्ञ गरेको थियो। त्यहाँ चाहिँ एउटा बोको मैले बाँधेको थियो त्यो यज्ञमा, तर बोकाले के गर्यो त भन्दाखेरि दाम्लो चुडाएर भाग्यो, कसले चोर्यो कि के भयो थाहा भएन, लौ मेरो बोको खोजिदिनु पर्यो भन्दै ती ब्राह्मण देवता टुप्लुक्क आइपुगे कार्तिकेय भए ठाउँमा। कार्तिकेयले पनि विचार गर्नुभयो, अब यो कहाँ गयो त, हजुर हुँदा हुँदै तपाईँ यहाँ मालिक हुँदा हुँदै मैले दुःख पाएँ भनेर धेरै प्रकारले स्तुति गरिसकेपछि हजुर कस्तो हुनुहुन्छ त भन्दा भक्तहरूको प्राणका रक्षा गर्नेवाला, सुखका खानी हुनुहुन्छ हजुर, त्यस्ता कार्तिकेय हजुरलाई नमस्कार छ, मलाई बोको चाहियो भनेर। यस्तै गरी देवगुरु बृहस्पतिले पनि हजुरको स्तुति गर्नुभएको छ, त्यस्ता हजुरलाई म नमस्कार गर्दछु भनेर अत्यन्तै सुन्दर ढङ्गले स्तुति गरिसकेपछि अब कार्तिकेयले सारा देवतालाई बोलाउनु भयो अनि देवताहरूलाई बोलाएर यज्ञको बोको खोज्न भनेर नियुक्त गर्नुभयो। अब त्यहाँबाट वीरबाहु नाम गरेका एकजना उनका गण आए, कार्तिकेयका गण आएर तुरन्त उनले के गरे त भन्दाखेरि बोको खोज्न भनेर आफ्ना स्वामीलाई नमस्कार गरेर वैकुण्ठतर्फ गए। जसै वैकुण्ठमा गए, वैकुण्ठमा त्यो बोको बसिरहेको देखेर तुरुन्त अत्यन्तै ठुलो चित्कार गर्दै उनले बोकालाई समातेर अनि गरुडमा चढेर उनी चाहिँ त्यहाँबाट के गरे त भन्दा त्यही बोकामा चढेर दौडिएर कार्तिकेय भए ठाउँमा आइपुगे। अब कार्तिकेयले पनि एक मुहुर्त विश्राम गरेर त्यही बोकामा चढेर त्यो संसार पृथ्वी घुमिसकेपछि लौ यो बोको त यहाँ मार्न योग्य रहेनछ, हेर तिम्रो यज्ञ त्यसै सफल हुन्छ, बोको नमार भनेर यज्ञ सफल भयो भनेर ती ब्राह्मणलाई पनि विदा गर्नुभयो। वध योग्यो न विप्राजः सगृहं गच्छ नारद, हे नारद तिमी आफ्ना घरमा जाऊ भनेर पठाइदिनु भयो भन्ने प्रसङ्ग यो अध्यायबाट बालकमै त्यस्ता त्यस्ता लीला गर्नुभएको थियो स्वामी कार्तिकेयले। अब यस्ता प्रकारले कार्तिकेयका साथमा लौ तारकासुरलाई युद्ध गर्न भनेर, तारकासुरलाई मार्न भनेर सारा देवताहरू अगाडि कार्तिकेयलाई लगाएर हिँडे भन्ने कथा सातौं अध्यायमा आउँछ। बोलो भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको। अब यस्ता प्रकारले तारकासुरको वध गर्नको लागि भनेर श्री हरे अब तारकासुरको वध गर्नका लागि भनेर कार्तिकेयका त्यो दिव्य क्षेत्रबाट सारा देवताहरू कार्तिकेयलाई अगाडि लगाएर तारकासुरको वध गर्न लिएर जानुभयो भन्ने कथा रहेको छ सातौं अध्याय।